र मैले हिजो मात्रै स्वर्गीय हुनुहुने सचिनलाई सम्झिरहेको छु, जसलाई तपाईँहरूले नै गुल्मीदेखि काठमाडौँसम्म ल्याउनु भएको थियो। सचिनको चिर शान्तिको आत्माले शान्ति पाओस्।
तपाईँले कतिवटा लाइभ दोहोरी गाइसक्नुभयो अहिलेसम्म?
लाइभ दोहोरी लगभग 10-11वटा भयो होला।
ए।
यो भिडियो हेरेर एकदमै रुवायो तिमीले, सबैलाई रुवायो, हामीलाई मात्र होइन सबैलाई रुवायो भन्नुहुन्छ। अब नरुनु होला, यो दोहोरी हो।
अनि मैले बहिनीसित गाउँदै गर्दा यति राम्रो प्रतिभा चाहिँ पछिल्लो समय मलाई लाग्छ बहिनीको जतिको क्षमता भएको क्षमतावान कलाकार कोही पनि हुनुहुन्न कि।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। म यति बेला काठमाडौँबाट यो रिपोर्ट तयार पार्दैछु। हामीसँग हुनुहुन्छ लोककथा तथा दोहोरी गायक अर्जुन खड्का, त्यसै गरिकन गुल्मीबाट चर्चाको शिखरमा रहेकी अमिषा सुवेदी हुनुहुन्छ।
अर्जुन खड्का,
उहाँलाई दुवैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागत छ
धन्यवाद,
धन्यवाद
दुवैजनालाई।
धन्यवाद, नमस्कार।
धन्यवाद।
के छ खबर?
खबर ठिक छ, बहिनीसँग भेट भयो आज होइन, यही एकदम खुसीको खबर यही छ।
अनि आज त दोहोरी गाउनुभयो नि।
हजुर, दोहोरी गाइयो एउटा भनौँ न एउटा भूमिकामा रहेर, एउटा विषयवस्तुमा रहेर र दोहोरीको कुरा गर्दै गर्दा म आफै पनि प्रत्यक्ष दोहोरी गायनबाट अहिले जे छु जतिले चिन्नु भएको छ, मेरो धरातल नै लाइभ दोहोरी हो, प्रतियोगिताहरू र लाइभ दोहोरी हो होइन। अनि मैले बहिनीसित गाउँदै गर्दा यति राम्रो प्रतिभा चाहिँ पछिल्लो समय मलाई लाग्छ बहिनीको जतिको क्षमता भएको क्षमतावान कलाकार कोही पनि हुनुहुन्न कि।
हजुर।
यस्तो राम्रो क्षमता छ उहाँसँग। दोहोरी त्यो शब्द संयोजन, गाउने तरिका यति उत्कृष्ट प्रत्यक्ष गायनमा म उहाँको एकदम राम्रो एकदम ठुलो प्रशंसक भएँ कि।
अनि बहिनीलाई कहिलेदेखि चिन्न थाल्नुभयो नि तपाईँहरूले?
हामीले त्यही हो, टिका सानुजीको अफिसियल च्यानलबाट, युट्युब च्यानल मार्फत बहिनीले गाएको दोहोरी हेरेको थियौँ। यति राम्रो दोहोरी साँच्चीकै आफै गाउन सक्नुहुन्छ कि होइन, कतिले सिकाएर पनि गाउँछन्। अब होइन, हुन त शब्द नराम्रो सुनिन्छ, भाइरल भनिन्छ, प्रायः भाइरलहरूले आफै गाउन पनि अलिकति गाह्रो मान्नुहुन्छ दोहोरी होइन। कतिपयहरू अन्य अन्य कुराले गर्दाखेरि चर्चामा आउनुहुन्छ र उहाँहरूलाई चाहिँ दोहोरीमा प्रत्यक्ष दोहोरीतिर हामी लगिन्छ कि। यो अहिलेको परिपाटी त्यस्तो छ। जस्तो कोही कमेडीबाट बाहिर आउनुभयो भने उहाँले टपक्क टिपेर लगाएर दोहोरी गाउन लगाउने, कोही कुनै कुनै केसले गर्दा बाहिर लाउँछ, उहाँहरूसँग त्यो प्रत्यक्ष गाउने क्षमता हुँदैन कि। तर बहिनीसँग चाहिँ एकदम राम्रो क्षमता छ। यो जस्तो हामीले दोहोरी गाउँदै गर्दा मेरै सहकर्मी साथीहरू जस्तो के अरे जेरी, मैले बबितालाई सम्झेँ कि, बबिता बानिया जेरी, उहाँको त्यो क्षमता, दोहोरी गायन क्षमता अद्भुत थियो।
हजुर।
त्यस्तै अब नानीसँग एकदम अद्भुत क्षमता छ कि।
अनि गीत सङ्गीतकै पाटोको कुरा गर्दै गर्दाखेरि अलिकति सोध्न मन लाग्यो तपाईँलाई, तपाईँ कति वर्ष भयो नि यो क्षेत्रमा यसरी तत्परता रहेको?
यो त अब लामै समय भइसक्यो, पहिलो 63-64 सालतिर होला प्रतियोगिताहरूमा गीत गाउन थालेको। अनि त्यतिखेर नेपालतिर रेकर्डिङको कामहरू पनि भएको थियो। अब कुनलाई हिसाब गर्ने, अब स्टेजको हिसाबलाई गर्ने भने पनि त्यही हो, रेकर्डिङको हिसाब गर्ने हो भने काठमाडौँ आएको चाहिँ अलिक ढिलै हो, धेरै नै भइसक्यो भनौँ न।
हजुर। त्यही त, तपाईँ त अलिकति गीत सङ्गीतको क्षेत्रमा धेरै उतार चढावहरू पाइसक्नुभयो अनि चुनौती विषयहरू पनि खेपिसक्नुभयो। बहिनीलाई अहिले यो सन्दर्भमा बहिनीको पाइला टेकिँदैछ अहिले गीत सङ्गीतको साङ्गीतिक क्षेत्रमा, तपाईँले सुझाव दिनु पर्यो भने कसरी दिनुहुन्छ नि?
सुझाव चाहिँ अध्ययन नै हो सबैभन्दा ठुलो कुरा चाहिँ। दोहोरी प्रत्यक्ष दोहोरी गाउनेले झन् धेरै शब्दसँग खेल्न सक्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ कि। कति कुरा हामीले भोगेर बुझिन्छ, कति कुराहरू पढेर बुझिन्छ, पढेर नबुझेको कुराहरू पढेर बुझ्नुपर्छ। त्यसैले अध्ययनलाई निरन्तरता दिनुहोला। आफ्नो शैक्षिक अध्ययनको त छँदैछ, त्यो बाहेक अन्य कुराहरू पनि राम्रो अध्ययन, जसले राम्रो अध्ययन गर्छ उहाँहरू चाहिँ सफल हुनुहुन्छ। त्यसैले म त्यो सुझाव दिन चाहन्छु। शब्द त उहाँमा एकदमै खानी नै छ, भगवानको आशीर्वाद वरदान छ, त्यसलाई चाहिँ आफूले निखार्नु पर्यो।
ठिक छ, बहिनीसँग कुरा गर्नेछु। काठमाडौँको बसाइ कस्तो चल्दैछ?
एकदमै रमाइलो छ, चिसो नै अलि बढी छ, चिसोले छोप्न लागिसकेको छ, त्यही नै हो, अरू सबै राम्रै छ, राम्रै भइरहेछ।
गुल्मीदेखि आएदेखि तपाईँले कतिवटा लाइभ दोहोरी गाइसक्नुभयो अहिलेसम्म?
लाइभ दोहोरी लगभग 10-11वटा भयो होला।
ए, कतिवटा आइसक्यो?
आउन त दुईवटा आएको छ, अरू चाहिँ आउन बाँकी छ।
अरू पेन्डिङ छन् है?
हजुर हजुर, पेन्टिङमा।
ए अनि कतिको रमाइलो हुने रहेछ दोहोरी गाउँदै हिँड्दै गर्दाखेरि, फुर्सद नपाउँदाखेरि यसरी दौडिरहँदाखेरि?
यत्तिको बिजीलाई बिजी भन्न चाहिँ अलि मिलेन, अझै यहाँभन्दा पनि व्यस्त हुन मन छ मलाई चाहिँ।
ए अँ।
अझै गर्नु छ, अझै धेरै शब्दहरू निकाल्नु छ, अझै अझै भित्र गहिराइमा पुग्नु छ मलाई चाहिँ। यत्तिकोलाई चाहिँ बिजी नभनौँ।
अनि तपाईँले त धेरै चलेको कलाकारहरूसँग पनि दोहोरी गाइसक्नुभयो, उहाँहरूको सुझावहरू बटुलिरहँदाखेरि के के सुझावहरू पाउनुभयो नि तपाईँले?
धेरै जसो त सबैजनाले चाहिँ एकदमै राम्रो छ भनिराख्नु भएको छ, प्रशंसा गरिराख्नु भएको छ। सबैले चाहिँ अध्ययनमा ध्यान दिनुपर्छ भन्दै भनिराख्नु भएको छ। म गीत सङ्गीतमा जस्तै अध्ययनमा पनि ध्यान दिनेछु, गर्नेछु। अब यहाँ त गीत गाइरहेकै छ सबैसँग, एकदम रमाइलो नै छ।
कहिलेदेखि स्कुल जाने अब
अब गुल्मी जाँदा बित्तिकै स्कुल त जाने।
है?
हजुर।
अनि साथीहरूले के भन्नुहुन्छ तपाईँको दोहोरी हेरेर रोइराख्नुहुन्छ होला, धेरै स्याड गीत गाइसक्नुभयो, के भन्नुहुन्छ साथीहरूले?
साथीहरूले त त्यो भिडियो हेरेर एकदमै रुवायो तिमीले, सबैलाई रुवायो, हामीलाई मात्र होइन सबैलाई रुवायो भन्नुहुन्छ। अब नरुनु होला, यो दोहोरी हो, रमाइलो गरेर हेरिदिनु होला। अनि अस्ति टिका सानो दिदीसँग गाएको त्यो आमा छोरीवालाको भाग 2 पनि आउँदैछ, त्यो हेर्नु होला, तर नरुनु होला, त्यही भन्न चाहन्छु।
ठिक छ। अनि अग्रज दाजु अर्जुन खड्कासँग भेट भएको छ, दाइसँग पनि निकै रमाइलो दोहोरी भएको छ, रुन त रुनु भएन नि आज त?
हजुर, एकदमै रमाइलो भयो। नै छैन, रोएको छैन।
हो र। हामी ल आज दोहोरी गाउनुभयो दुई भाना, सम्भवतः धेरै विषयवस्तुमा रहेर गाइयो,
हजुर।
हो, त्यो एउटा कल्पना गरेर बाबालाई पनि कस्तो अप्ठ्यारो पऱ्यो होला भनेर म चाहिँ त्यो भूमिकामा रहेर गाउँदै गर्दा एकदम भावुक भएको थिएँ।
एक एक टुक्का सुनौ।
त्यो अर्जुन खड्का युट्युब च्यानल मार्फत मेरो रोदी कार्यक्रम मार्फत बहिनीको दोहोरी तपाईँले हेर्न सक्नुहुन्छ। दुईजनाले गाउने अवसर पाएका छौँ। मेरो लागि चाहिँ ठुलो अवसर हो बहिनीसँग गाउनु पाउनु। त्यसबाट एउटा टुक्का गाउँछ है त।
ठिक छ, हुन्छ।
हे नभए नि जीवनभर प्रिय त मरेपछि गरिदेऊ है कि रे त बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमीलाई कस्तो छ, मलाई त सन्चै छ तिमीलाई कस्तो छ।
अब बहिनीको पालो।
फर्क घर नभन मर्छु म, जे भए नि उपचार गर्छु म, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ।
बहिनीलाई सायदै सोच्नको लागि अरू समय एक्स्ट्रा समय चाहिँदैन।
एकदमै एकदमै उत्कृष्ट दोहोरी गाउनुहुन्छ र स्पेसल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुरले गाउँको कुना कन्दरा जहाँ मिडिया छैन, मफसलमा रहेर राजधानीभन्दा टाढा टाढा रहेर यसरी प्रतिभाहरूलाई, नवप्रतिभाहरूलाई तपाईँले यसरी सोसल मिडियामा ल्याएर, सामाजिक सञ्जालमा ल्याएर यो अवसर प्रदान गरिदिनु भएको छ। यहाँहरूलाई विशेष धन्यवाद छ। र मैले हिजो मात्रै स्वर्गीय हुनुहुने सचिनलाई सम्झिरहेको छु, जसलाई तपाईँहरूले नै गुल्मीदेखि काठमाडौँसम्म ल्याउनु भएको थियो। सचिनको चिर शान्तिको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भन्दै त्यो कुरा पनि मेरो दिमागमा खेलिरह्यो क्या। सचिन आउँदै गर्दा मैले भनेको थिएँ कि गीत गाउँदै गर्दा टपक्क टिपेर खल्तीमा हालेर जाम जस्तो रहेछ तिमी त भनेर भन्थेँ। सचिन काखमा खेलेको, उसले चुमेको ती कुराहरू यति धेरै मिस गरेँ मैले। र तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद। र पत्रकारज्यूहरूले खोजेर ल्याइदिनुहुन्छ, तर त्यसपछि पनि कुशल अभिभावक चाहिँ पाउनुपर्छ यो कलाले, क्षमताले, किनकि काँचो हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई थाहा हुँदैन कुन बाटो जाने, कसरी जाने, कसरी व्यावसायिक रूपमा अगाडि बढ्ने थाहा हुँदैन। त्यसैले राम्रो अभिभावक फेला परोस् बहिनीलाई, यो म कामना गर्न चाहन्छु।
कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुटाएको र तपाईँले भनौँ भनौँ भन्न मन लागेको कुनै कुरा छ?
मैले चाहिँ प्रत्येक पल्टको अन्तर्वार्तामा चाहिँ मैले अङ्कित भाइलाई छुटाइरहेको रहेछु, तर म पछि सम्झिन्छु क्या, जहिले पनि पछि सम्झिन्छु। मैले अङ्कित भाइलाई नै धेरै सम्झिरहेको छु, उनले पनि धेरै साथ सपोर्ट दिइरहेका छन्। अनि मौसम सर यसै हुनुभयो, हजुरहरू हुनुभयो, अनि यहाँसम्म बोलाइदिनु हुने टिका सानो दिदी हुनुभयो। र अब मेरो कार्यक्रम देखिसकेपछि, मेरो प्रतिभा देखिसकेपछि मलाई दोहोरीको लागि बोलाउनु हुने, गाउन लगाउनु हुने सम्पूर्ण कलाकारहरूमा एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु।
अनि सरको केही छ कि राय सुझाव?
लगभग सबै कुराहरू भनिसक्यो। अब एउटा कुरा चाहिँ बहिनीलाई राम्रो अभिभावकत्व प्राप्त होस्। हुन त बुवाले यस्तो यो उमेरमा पनि साथ दिँदै नातिनीको लागि हजुरहरू त हुनुहुन्छ र सँगसँगै बुवा पनि, हजुरबुवा पनि लट्ठी टेक्दै, एउटा लट्ठी टेक्ने उमेरको बुवा आफ्नो नातिनीको भविष्यका लागि भनेर लागि पर्नु भएको छ। यो एकदम ठुलो कुरा हो। र अध्ययन कम्प्लिट होस् र त्यसपछि काठमाडौँमै बस्दै गर्दा पनि एउटा राम्रो अभिभावक, पछि काठमाडौँ बसेर निरन्तरता दिँदा पनि राम्रो अभिभावकत्व फेला परोस् बहिनीलाई, यो कामना गर्न चाहन्छु र यहाँको साङ्गीतिक जीवन उज्जवल होस्। धन्यवाद।